ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी यो इम्पोर्टेन्ट भनेर यहाँ भनिरहेको रहेछ हैन, ड्युलङ एन्ड पेटिट्स एक्सपेरिमेन्ट चाहिँ के हो भनेर हेर्छौँ हैन। ड्युलङ एन्ड पेटिट्स एक्सपेरिमेन्ट हैन, यो प्रोनाउन्सिएसन अब सबैको आफ्नो तरिका हुन्छ, जसरी तपाईलाई सम्झिन सजिलो हुन्छ त्यसरी नै प्रोनाउन्सिएसन गर्ने गर्नुस्, किनभने तपाईलाई यो धेरै हुन्छ नि त हैन मिनिङहरू, त्यही भएर यो प्रोनाउन्सिएसन गर्दा चाहिँ आफूलाई सजिलो हुने तरिकाले गर्नुहोस् हैन। ल अब यो कुराहरू छिटो हेरिहालौँ। ल अब के छ भन्दाखेरि Dulong and Petit's design an experiment to measure real expansion of liquid, a glass tube is taken. के भन्छ त यो एक्सपेरिमेन्ट चाहिँ रियल एक्सपान्सन अफ लिक्विडको चाहिँ रियल एक्सपान्सन डिटरमाइन गर्नको लागि चाहिँ यो एक्सपेरिमेन्ट चाहिँ गरे हो हैन। यो एक्सपेरिमेन्ट चाहिँ गरे हो। A glass tube is taken, यो ग्लास ट्युब चाहिँ कस्तो बेन्ट, यस्तो बेन्ड गरिएको ग्लास ट्युब एबिसिडी चाहिँ लियो हैन। सुरुमा एबिसिडी लियो, अनि के गर्यो, as shown in figure experimental liquid whose real cubical expansion is to be determined is introduce in the tube भनेको छ हैन। अब यहाँ चाहिँ यो एक्सपेरिमेन्टल एउटा लिक्विड लियो हैन, जसको चाहिँ cubical expansion is to determined is introduce भनेको चाहिँ, जसको चाहिँ यो क्युबिकल एक्सपान्सन चाहिँ पहिले थाहा भइसकेको छ हैन, डिटरमाइन गरेको कुनै क्युबिकल एक्सपान्सन डिटरमाइन गरेको चाहिँ एउटा लिक्विड लियो क्या। अनि के गर्यो भने यो एबीको इन्डमा छ नि, एबीको इन्डमा चाहिँ के गरेछ भन्दाखेरि जे वान ज्याकेट, एबीको इन्डमा चाहिँ जे टू ज्याकेट चाहिँ इन्ट्रोड्युस गरेछ। अनि सिडीको इन्डमा चाहिँ के गरेछ भन्दाखेरि जे वान ज्याकेट चाहिँ इन्ट्रोड्युस गरेछ हैन। यो दुईटा ज्याकेटहरू चाहिँ इन्ट्रोड्युस गरेछ। अनि यसको यो हाइटलाई चाहिँ एच थिटा टू गरेर भनेछ, यसको हाइटलाई चाहिँ एच थिटा वान भनेछ हैन। अनि यहाँ चाहिँ के गरेछ भने स्टिम, यो स्टिम भनेको तातोको लागि हैन, स्टिम के बाफ इन गरेछ यहाँ चाहिँ, अनि बाफ आउट चाहिँ यहाँ गरेछ। अब तपाईँले बाफ इन चाहिँ तल किन गरेन, किन माथि र बाफ इन गरेर तल र आउट गरेर, किन तल र इन गरेर माथि र आउट गरे भए नि हुन्थ्यो नि भन्नुहुन्छ भने चाहिँ त्यो ल्याङ हुन्छ कि। किन हुन्छ भन्दाखेरि माथिबाट गऱ्यो भनेको यहाँबाट ऊ हुँदै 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 तल त लास्टमा सबै माथि भरेपछि बल्ल आउँछ नि त, नत्र त तलबाट तपाईँले इनलेट गर्नुभयो भने त सिधै तलबाट त सिधै माथिबाट जाने ठाउँ भएपछि यहीँबाट जान्छ, यसरी सिधै जान्छ नि, सिधै बाहिर जान्छ नि हैन, यहीँबाट जान्छ नि। किन यो सबै तात्छ र सबैमा इक्वली हिट डिस्ट्रिब्युट हुँदैन नि त। त्यही भएर इक्वली हिट डिस्ट्रिब्युट गर्नको लागि चाहिँ माथिबाट इनलेट गरिन्छ, जस कारणले चाहिँ माथिबाट गर्ने भने त सबै डिस्ट्रिब्युट हुँदै हुँदै लास्टमा तलबाट फर्किन्छ नि त, त्यही भएर चाहिँ माथिबाट गरिन्छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरो, त्यही भएर मैले भनिदिइहालेको है। ल यति कुराहरू चाहिँ तपाईँले मान्ने हो। त्यसपछि हामीले अब determination real expansion of liquid गर्ने हो हैन। अब त्यो डिटरमाइन गर्नको लागि चाहिँ अब हामीले के गर्छौँ, भनेर चाहिँ यहाँ बुझ्नुपर्छ हैन। अब हामीले के गर्छौँ भनेर चाहिँ बुझ्नुपर्छ। हामीलाई एउटा कुरो चाहिँ अब थाहा हुनु पर्यो, एउटा कुरो चाहिँ थाहा हुनु पर्यो। के कुरो थाहा हुनु पर्यो भन्दाखेरि यहीँ यतापट्टि हेर्नु त, के कुरो चाहिँ थाहा हुनु पर्यो भन्दाखेरि यहीँ यहाँ छ नि, यो hydrostatic pressure at B is equal to the hydrostatic pressure at C भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो हैन। जुन चाहिँ के हुन्छ भन्दाखेरि यो एचडिजी भन्ने फर्मुला तपाईँले पढ्नु भएको थियो होला नि, एचडिजी भनेर कुनै फर्मुला सम्झिनु भएको थियो होला नि हैन, लिक्विडको लागि एचडिजी भनेर। अब यहाँ एच भनेको के थियो, हाइट थियो, डी भनेको के थियो, डेन्सिटी थियो हैन, डेन्सिटी थियो, जसलाई चाहिँ हामीले रोले यसरी डेनोट गर्थ्यौँ। अनि जी भनेको त एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। अब यहाँ त्यही कुरो छ क्या, अब दुइटैको लागि यसको प्रेसर त अब इक्वल हुन्छ नि त हैन, हाइड्रोस्ट्याटिक प्रेसर त इक्वल हुन्छ नि त, यो थिटा टूको लागि पनि थिटा वानको लागि पनि, यसलाई थिटा टू भनेको छ, यसलाई थिटा वान भनेको छ, दुइटैको लागि इक्वल हुन्छ भनेपछि त पी थिटा टू, यो पी, रो पी होइन है, फेरि मैले टी पी भनेर यो रो है, रो यहाँ माथि लेखिरहेको छ हैन, यो चाहिँ रो हो। अब rho theta two G H theta two भनेको यो एचडिजी नै हो कि, एचडिजी नै गरेको, यतापट्टि पनि एचडिजी नै गरेको है, दुवैपट्टि एचडिजी गरेको। अब दुइटैपट्टि ग्राभिटी अब यो त सेम सेम भयो नि त हैन, जिजी त कट गर्न मिल्यो, जिजी कट गर्यो। अब एच थिटा टू भनेको हाइट भयो, एच थिटा वान भनेको थिटा वानको हाइट भयो, यतापट्टिको हाइट भयो, यतापट्टिको हाइट भयो। यो थिटा चाहिँ तपाईँले यसलाई चाहिँ एच वान एच टू पनि भन्न पाउनुहुन्छ हैन। यो चाहिँ थिटा भनेर चाहिँ यो अब यसरी नै लेट गरेर यहाँ चाहिँ थिटामा लेट गरेर रहेछ, तपाईँले चाहिँ जे भन्न नि पाउनुभयो हैन। अब यो कुरो बुझ्नुभयो। यहाँ density of liquid at theta two यो सबै कुरो यहाँ दिएको छ, यो कुरो भइहाल्यो। अब यहाँ पछि चाहिँ के गर्यो भन्दाखेरि यो पी थिटा वानलाई यहीँ राख्यो होइन, अपन पी थिटा टूलाई तलपट्टि लैदियो, H theta two upon H theta one। यसलाई यस्तो क्रिस क्रस गर्दै बुझिहाल्नुभयो, यो स्टेप बुझ्नुभयो। अब from volume expansion हामीले यहाँ भनिसकेका छौँ नि होइन, क्युबिकल एक्सपान्सन चाहिँ हामीलाई इन्ट्रोड्युस पहिले डिटरमाइन गरेको हुन्छ, पहिले थाहा हुन्छ भनेर भनिसकेका छौँ। त्यो भनिसकेपछि त हाम्रो यो क्युबिकल एक्सपान्सनको त मैले यो एउटा लाइभमा सबै यिनीहरू त मैले सबै गर्दैछु नि हो। अब यो त बिर्सिनु भएन नि होइन। V theta two equals to V theta one one plus R, यो चाहिँ के हो त? Coefficient of cubical expansion हो। यो कुरो चाहिँ बिर्सिनु भएन नि त, यो कुरो बिर्सिनु भएन होइन। यहीँ अगाडि हामीले यहाँ क्युबिकल एक्सपान्सनको गरे हो नि त होइन। यहीँ यहाँ अगाडि क्युबिकल एक्सपान्सनको त हामीले यहीँ गरे हो नि, क्युबिकल एक्सपान्सनको यो कुरो हो, त्यो कुरो बिर्सिनु भएन होइन। अनि त्यही गऱ्यौँ। अब भी थिटा टू भनेको हामीलाई अर्को के थाहा छ भने भोल्युम भनेको मास अपन डेन्सिटी। डेन्सिटी भनेको के हो? डेन्सिटी भनेको के हो? मास बाई भोल्युम हो नि त। त्यही भएर भोल्युम भनेको पनि मास बाई डेन्सिटी भन्न पाइयो। डेन्सिटी भनेको यहाँ रोले डेनोट गरेको छ है, रोले डेनोट गरेको छ। त्यही भएर भोल्युमको ठाउँमा हामीले के हाल्न पाइयो त? भी थिटा टूको ठाउँमा एम बाई रो थिटा टू अनि एम भी थिटा वानको ठाउँमा am by rho theta one हाल्न पाइयो। अनि मास के गर्न पायो? मास त कट गर्न पायो, मास कट गर्न पायो, सेम भएपछि मास कट गर्न पायो, वान प्लस अब यो coefficient of cubical expansion theta यो भइहाल्यो होइन। अब यहाँ के गर्यो भने पी थिटा वानलाई यतापट्टि लग्यो, पी थिटा वानलाई यतापट्टि लग्यो, अपन पी थिटा टूलाई यहीँ राख्यो। किन यस्तो पी थिटा वानलाई यतापट्टि लग्यो भन्दाखेरि हामीले यहाँ P theta one upon P theta two माथि निकालेको नि त, सेम सेम बनाउनलाई, सेम सेम बनाएपछि यहाँ यो भ्यालु राख्न पाइन्छ भनेर क्या यस्तो गऱ्यो हो। अब यो यही भइहाल्यो होइन। अब फ्रम यो फर्स्ट र यो सेकेन्डबाट, यो फर्स्ट र यो सेकेन्डबाट के गर्यो भन्दाखेरि एच थिटा टू यो भ्यालु यसमा यो भ्यालु पुट गर्यो क्या, यो भ्यालु पुट गर्यो यसमा, यो भ्यालु पुट गरेपछि के भयो? H theta two upon H theta one equals to R plus यो, यही हो क्या, coefficient of cubical expansion plus theta। अनि अब यो भइहाल्यो होइन। अनि यो माइनसमा ल्यायो, वानलाई यतापट्टि माइनसमा ल्यायो, यता थियो यतापट्टि ल्यायो क्या, माइनसमा ल्यायो। अनि यो एच थिटा वानलाई माथिपट्टि यहाँ मल्टिप्लाई गरेर एलसिएम लियो, अनि यो कुरो भइहाल्यो। अब यहाँपछि के भयो भन्दाखेरि यो coefficient of cubical expansion, real expansion, main कुरा यो केसको हो भने रियल एक्सपान्सन होइन, coefficient of real expansion theta, coefficient of real expansion theta upon यतापट्टिको यति टर्मलाई यहीँ यो एच थिटा वान यहीँ आएको थियो, यही कुरा भइहाल्यो। यो थिटा जुन छ थिटालाई चाहिँ यता तलपट्टि लैदियो क्या, तलपट्टि लैदियो थिटा। यसलाई इक्वेसन थर्ड मान्यो, यसलाई इक्वेसन थर्ड मान्यो। अब यही इक्वेसन थर्ड चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ रियल एक्सपान्सन हो। हामीले आरआरले डिनोट गरेको चाहिँ के हो, आरआरले डिनोट गरेको नै हाम्रो के हो भन्दाखेरि real expansion, XPANSION, expansion of liquid हो, अफ लिक्विड हो भनेर बुझ्नु पऱ्यो क्या। यो कुरो बुझ्नुभयो भने चाहिँ सिद्धिहाल्यो नि। यही कुरो त हामीले निकाल्यौँ होइन। यी यहाँनिरबाट चाहिँ रियल एक्सपान्सन आयो भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो क्या। यहाँबाट चाहिँ हामीले निकाल्यो हो। अब हामीले भोल्युम एक्सपान्सन।